पूर्व गृहमन्त्री समेत रहेका रबि लामिछानेलाई सिंहदरबार नै बोलाएर जाँचबुझ आयोगले बयान। 23 र 24 भदौमा भएको जेनजी आन्दोलन र प्रदर्शनका घटनाको छानबिन गर्न गठन भएको जाँचबुझ आयोगले रासपा सभापति रबि लामिछानेसँग बयान लिन सुरु गरिएको हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई सिंहदरबार नै बोलाएर आयोगले बयान लिएको हो। आयोगको टोली कैदीबन्दी भागेको र कारागारभित्र भएका तोडफोड र आगजनी बारे बुझ्न मंगलबार नख्खु कारा पुगेका थिए। आयोगले आइतबार नख्खु कारागारका प्रमुख सत्यराज जोशीको समेत बयान लिएको थियो। आयोगले रासपा सभापति रबि लामिछानेदेखि जनकपुर र बमकाण्डको मुख्य आयोजनाको ठहर भएका सञ्चाल शाह टकलाई सहित कैदीबन्दीका बारेमा प्रश्न सोधेका थिए। आयोगले जोशीलाई प्रश्न गर्यो, लामिछानेलाई बाहिर निकाल्न पत्र लेखेको थियो कि थिएन? उनले 23 गत जेनजी आन्दोलनका क्रममा सरकारले बल प्रयोग गरी गोली प्रहार गरेपछि भोलिपल्ट अवस्था बिहानैदेखि तनावग्रस्त हुँदा कारागारको सुरक्षा व्यवस्थापन कस्तो थियो र किन कमजोर भयो त्यसको लगायतका प्रश्न आयोगले सोधेका थिए। भदौ 24 को प्रदर्शनका क्रममा नख्खु कारागारमाथि भएको तोडफोड, आगजनी तथा फरार भएका व्यक्ति कैदीबन्दी र घटनाका वस्तु र स्थिरता आयोगले उनलाई सोधेको थिए। झन्डै 2 घण्टा बयान दिएको प्रमुख जोशीले भदौ 24 को बिहानदेखि नख्खु कारागारमा त्यसै दिन तोडफोड र आगजनीको प्रयास भएको बताए। संयमता अपनाउन र अपनाउँदै पनि स्थिति काबु बाहिर गएकोले उनले बयानमा दिएको थियो भनाइ थियो। आयोगको एक सदस्यले समेत जानकारी र बताइएका थिए। नख्खु कारागारमा प्रमुख र सत्यराज जोशीले एउटा पत्र लिएर आफूलाई हस्ताक्षर गर्न दबाब दिएको बयानमा भनेका थिए। आफ्नो ज्यान समेत र तलमाथि हुनेको अवस्था देखेपछि पत्र र पत्रको व्यवहार नै नरही हस्ताक्षर गरेर उनको दाबी रहेको छ।